しい光の中で見つからない私の声、誰も
नमस्ते सबैजनालाई, welcome to my new vlog। आज चाहिँ हामी घोडेपानीबाट घान्द्रुक जान लागेको ट्रेकिङ है। फर्स्ट टाइम जान लागेको, बाटो कताबाट दुईजना थाहा छैन, खोज्दै खोज्दै जाने हो, रमाइलो होला जस्तो छ। जाऊँ है त, भिडियो हेर्दै गर्नु होला। यहाँको बाटोहरू देखाउँदै जान्छु, रुट कस्तो रहेछ। अनि यता हेर्नुहोस् लाली गुराँस, घोडेपानीमा लाली गुराँस छपक्कै फुलेछ। यता हिमाल, यता होटेलहरू। ल bye bye Ghorepani, see you next time। ल मलाई चाहिँ भिडियो खिचेको भएन भने कराउँदैछ है बुढीले।
क्यामेरा समाउँदै पनि भएन हेर्नु त, त्यो त मलाई देखेको छैन होला सायद। हेर्नु त, हेर्नु न,
किन नदेख्ने हो? अझ क्यामेरा समातेको पनि भएन भने फेरि कम्प्लेन, अझै अर्को कम्प्लेन।
अहिले भिडियो हेरेपछि थाहा हुन्छ कि।
यस्तो गाह्रो छ मलाई यार।
हामी चाहिँ यहाँबाट उकालो एकछिन चाहिँ उकालो हिँड्नुपर्छ अरे।
घान्द्रुक पुग्न 6-7 घन्टा लाग्छ भन्दैछ यहाँ बुढी। भिडियो खिच्ने रे भएन रे, के भन्छ भन्छ यार। नयाँ रुट हिँड्न लागेको कोही छैन फेरि यहाँ।
कोही छैन फेरि,
ल बाटो यस्तो छ, पुगिन्छ म्याडम 7 बजे, 7-8 घन्टा भन्छ क्या अरे, ढुक्कै हो,
पुगिन्छ। ढुक्कै हो, बाबाहरूलाई फोन गरेँ नि,
फिट मान्छेहरू पुगिन्छ। 7 घन्टा भन्छ, हामी 4 घन्टा पुग्छ होला।
त्यो तारिफ चाहिँ गर्नुपर्ने हुन्छ।
हेर्दै गर्नु होला है त, बाटोको भ्यूहरू देखाउँदै जान्छु। ल है साथीहरू, हामी घोडेपानीबाट लगभग 45 मिनट हिँडेर आएपछि यहाँ पनि राम्रो भ्यू, 360 भ्यू देख्दो रहेछ, राम्रो छ भ्यू। ल अब हिमाल चाहिँ हल्का बादल लाग्नु भएको छ,
त्यो कुन हिलकोबाट भन्दा पनि यहाँबाट राम्रो देखिएको छ
यस्तो रहेछ भ्यू।
है।
बुढाबुढी हिँड्दै हेर्नुहोस् भ्यू हेर्नुहोस्।
हिँड्दैछौँ।
के डाँडा रे यो? थाप्ला डाँडा,
3165 मिटर।
थाप्ला डाँडा। हामी जाँदैछौँ घान्द्रुकतिर। किप इन टच, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। खतरा बोले क्या। है साथीहरू, हिँड्ने क्रम जारी छ।
बाटो यस्तो छ।
हामी चाहिँ यहाँबाट म्याग्दीको बोर्डरबाट छिरेर छोडेर म्याग्दी जिल्ला छोडेर कास्की जिल्ला प्रवेश गरे जस्तो छ।
म्याग्दी जिल्ला छोडी कास्की जिल्लामा प्रवेश गरियो हामी चाहिँ।
बाटो चाहिँ ल यस्तो छ, चिप्लो रहेछ। सकेसम्म यस्तो स्टिक टेकेर हिँडेको राम्रो, हामीले ल्याइएनौँ।
बाँसको एउटा काटेर
राम्रोसँग हिँड्नु है त म्याडम।
हस् हजुर,
ल ल है साथीहरू, हामी चाहिँ टाढा पानीतिर जाँदैछौँ। टाढा पानी जाने क्रममा लाली गुराँस अझै यस्तो राम्रो राम्रो देख्न पाइरहेको छ है। ल हेर्न सक्नुहुन्छ लाली गुराँस है, लाली गुराँस। ल ल है साथीहरू, यहाँ चाहिँ हाम्रो पछाडि चाइनिज टुरिस्टहरू हुनुहुन्छ। यहाँ मेरो वाइफ, सबैजना एकदम ह्याप्पी।
एकदम खुसी छ सबैजना।
लाली गुराँस देखेर बौला खाछ सबै आज। साँच्चै हो, लाली गुराँस देखेर
लगभग 1 घन्टा जति हिँडिसक्यो होला।
सब बौला छ यहाँ।
फुलै फुल, झन् उता गए झन् राम्रो, झन् राम्रो।
ब्याट्री सकिन लागिसक्यो, यहाँ भिडियो सकेन, भिडियो फोटो बुढीको।
भिडियो सकिँदैन कि भिडियो खिचेर।
अँ सबै ह्याप्पी। ल हेर्नुहोस्, लाली गुराँस हेरेर सब पागल भइसकेको छ यहाँ चाइनिज टुरिस्टहरू। ल हेर्नुहोस्, वारिपारि डाँडै डाँडा।
हामी पनि पागल भएको
हामी पनि पागलै भएको छौँ। ल हेर्नुहोस्,
जति हिँडे पनि सकिँदै सकिँदैन।
फुल कहिले सक्दैन होला। ल है त साथीहरू, हामी चाहिँ घोडेपानीबाट 4देखि 5 घन्टा हिँडेर टाढा पानीमा आइपुग्यो। अहिले चाहिँ हामी अहिले खाजा खान बसेको। यो ठाउँ पनि राम्रै रहेछ। बाहिरको भ्यू देखाइदिन्छ एकचोटि। होटेल लजहरू, लाली गुराँस, अनि यहाँ चाहिँ भ्यू पनि राम्रो देखिन्छ रे यता होटेलको साइडबाट, बरन्डाबाट। यहाँ पनि बस्न सक्नुहुन्छ।
सनसेटको लागि बेस्ट हो अरे। सनराइजको लागि
बेस्ट ठाउँ रहेछ। यस खुट्टा पनि दुख्यो 4.5 घन्टा हिँडेर आउँदा। लाली गुराँस पनि टन्न हेरियो। लाली गुराँस चाहिँ यस्तो दामी थियो होइन, जतातता लाली गुराँस, घोडेपानीदेखि यहाँसम्म टाढा पानीसम्म लाली गुराँस फुल। यहाँ मेरो वाइफले लाली गुराँसको खिच्दा खिच्दा ब्याट्री लो भएर स्विच अफ बनायो होइन, नसक्नेसम्म खिच्यो।
अहिले मान्छे स्विच अफ हुन लागिसक्यो खाजा खान नपाएर, भोक लागेर।
अहिले खाजा खान नपाएर मान्छे स्विच अफ हुन लाग्यो अरे हो। अब खाने नि त, खाने अनि त्यसपछि फेरि घान्द्रुक जाने हामी। यहाँबाट चाहिँ घान्द्रुक जान चाहिँ 2 घन्टा लाग्छ भने चाहिँ होइन। यहाँबाट चाहिँ ओह्रालो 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 छ भने चाहिँ इजी होला यहाँबाट बाटो। अब चाहिँ
खाजाको वेटिङमा,
खाजाको वेटिङमा चाखि नै हाल्छु।
ल हाम्रो खाजा आयो फाइनल्ली। सोल्टीले त ल ल भन।
ठिक छ। ल फाइनली हाम्रो खाजा आयो। अब चाहिँ हाम्रो खाजामा छ chicken chilli, chicken momo, chicken spaghetti. चाख्छु है त। यस्तो डेन्जर भोक लाग्छ, बिहानदेखि केही खाएन, 4-5 घन्टा हिँडेर। मोमो पनि खान्छु। तिमी खिच्दै गर, म खाँदै गर्छु है बुढी।
सब सकाइदिन्छ क्या। म चाहिँ थुक निलेर बस्ने। कस्तो छ?
एकदम मिठो छ।
तातो तातो।
तातो।
ल भयो।
ल खाऊ अब। है साथीहरू, अब खान्छौँ अनि घान्द्रुकतिर लाग्छु।
दिनु मलाई।
कति टाइम लाग्दो रहेछ भन्छु तपाईँहरूलाई त्यहाँ गएर। ल हेर्दै गर्नु है त भिडियो।
मेरो मोबाइल।
यहाँ चाहिँ घान्द्रुक जाने यता रहेछ। ल घोडेपानी जाने यता, अनि छोमरङ र एबिसी जाने यताबाट। म्याप हेरेर जान सक्नुहुन्छ। ल ल तिमी बोल नि त, मेरो कुरा सक्यो। ल बोल।
भ्लग बनाउने मान्छेको हालत यस्तो छ।
मलाई चाहिँ बुढीले बिल्ला गर्छ कि एकछिन बोल्छ अड्किन्छ भनेर। भरेर भन्नलाई त अब समाचार भने होइन नि त।
समाचार भनेको यस्तो हो। लालीगुराँस अझै छ है गाइस।
ल यहाँ म्याप हेरेर जान सक्नुहुन्छ। लाली गुराँस अझै रहेछ यता। ल दिदी, घान्द्रुक जाने यतै हो बाटो? ए ल हुन्छ। हजुर दिदी, घोडेपानीबाट आएको, आज घान्द्रुक गएर बस्ने। लाली गुराँस हजुर, बुढाबुढी घुम्दै हिँडेको, हनिमुन मनाउन आएको। हजुर। ल।
एक्सपिरियन्स मान्छेले भनेको त।
एक्सपिरियन्स मान्छेले भन्नुपर्छ, साथीसँग आउनुहुन्न अरे हनिमुन। अनि बुढीलाई यस्तो फ्लावर मनपर्ने मान्छे आज चाहिँ धित मर्ने हेरे है लाली गुराँस।
हेऱ्यो अब।
दिल खुस भयो।
आनन्द लाग्यो।
ल साथीहरू, अब घान्द्रुकतिरै गएर भेटौँ होला। बाटोमा यसो राम्रो सिनहरू हामी हालिदिन्छु है। See you at Ghandruk. ल है त साथीहरू, हामी 8 to 9 hour walk गरेर लालीगुराँस हेर्दै, फोटो खिच्दै, खाजा खाने ठाउँमा बस्दै बिस्तारै घान्द्रुकमा आइपुग्यो फाइनली। अनि घान्द्रुक यो चाहिँ घान्द्रुकको चिया बगान रहेछ है।
हामी चाहिँ भोलि बिहान आउने सोचेको थियौँ। चिया बगानमा। ठ्याक्कै यही बाटोमा रहेछ।
भोलि बिहान आउने सोचेको थियो, बाटोमा रहेछ, यही बाटो हेऱ्यौँ। भोलि बिहान आउनु परेन। त्यो पछाडि चाहिँ मन्दिर पनि रहेछ कि के हो मलाई थाहा भएन है। ल चिया बगान, हामी चिया बगानबाट यहाँ झर्छौँ तल। अनि ठ्याक्क यहाँ गाउँ छ, गाउँमा जान्छौँ। हामीले आज चाहिँ डाँडा गाउँ होटेल एन्ड रेस्टुरेन्टमा बुक गरेछ, त्यहीँ गएर बस्छौँ। अनि अहिले हिमाल पनि केही देखेको छैन, साँझ परिसक्यो। भोलि बिहान ठ्याक्क सनराइज र हिमालको भ्यू, गाउँहरू अलिअलि देखाउँछु। ल हेर्दै गर्नु होला है त भिडियोलाई। ल है त साथी हो, घान्द्रुकमा छिर्यौँ हामी अब। ल ल है साथीहरू, आज हाम्रो डिनर यस्तो छ, दाल भात तरकारी चिकन है। ल मुलाको चटनी, गुन्द्रुकको अचार, साग, आलु। अब हामी चाहिँ यो टन्न खाएर सुत्छौँ अनि भोलि बिहान तपाईँहरूलाई राम्रो घान्द्रुकको भ्यू देखाउँछौँ होइन।
हजुर।
ल खान, ल खाएको त के देखाउनु होइन। ल ल यो चाहिँ सनराइज भइसकेपछिको भ्यू, उज्यालो भएको छ घान्द्रुक गाउँ, हिमाल। ल उज्यालो घान्द्रुक गाउँ। ल ल नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले छौँ डाँडा गाउँ रेस्टुरेन्टमा घान्द्रुकको। ठ्याक्क पछाडि देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू छ। अनि हामीले चाहिँ गुरुङ ड्रेस पनि लगायो, यहाँ गुरुङ ड्रेस पनि पाउने रहेछ। तिम्रो पनि देखाइदिन्छु ल। टक्कै मेरो बुढीले पनि गुरुङ ड्रेस लगायो।
बुढाबुढी
घुमा एकचोटि ल।
रेडी भइसक्यो। रेडी भइसक्यो।
ल यो चाहिँ डाँडा गाउँ रेस्टुरेन्ट हामी बसेको। यता कफीहरू बारहरू छ, एकदम राम्रो छ होटेल पनि, बस्ने खाने राम्रो व्यवस्था छ। भ्यू ट्याक्क यहाँबाट यस्तो दामी देखिन्छ अनि कतै जानु पर्दैन, यहीँबाट गुरुङ ड्रेस लाउने, फोटो भिडियो बनाउने, भ्यू हेर्ने। ल हेर्दै गर्नु होला है त भिडियोलाई। ल हाम्रो चाहिँ रिल बनाउने कार्यक्रम एकछिनलाई रोकेर खाजा खान्छौँ। दुईजनाको खतरा रिलहरू बनाउने आज होइन। ल अनि हाम्रो आजको खाजा छ के ब्रेड भन्छ कल्पनालाई, I don't know. ल यस्तो ब्रेड र अन्डा तरकारी खाजा यो खाएर फेरि बनाउनु। ल एकछिन रेस्ट। अनि म चाहिँ ब्ल्याक कफी विदाउट सुगर खान्छु है, सुगरहरू खाँदिनँ मैले। कस्तो राम्रो देखेको त नि तिमीलाई आज गुरुङ ड्रेसमा।
गुरुङ गुर्सिनी।
गुरुङ्गी भन्दा गुर्सिनी भन्दा होइन। ल ठिक छ, ट्राई गर त कस्तो रहेछ टेस्ट। Looks delicious. मिठो छ। ल खाम होला त्यसो भए। ल ल है त साथीहरू, हामी अब घान्द्रुक गाउँ, यता चाहिँ डाँडा गाउँ साइड भन्दो रहेछ क्या हो। अब उता स्कुल साइडतिर घुम्न जाँदैछौँ। बुढाबुढी गुरुङ ड्रेस लगाएर चट्ट ढच्केर होइन, बुढीको सर्टहरू पनि रिल्सको लागि पनि खिच्छौँ आज। ल आजको मेन घान्द्रुकमा आएर गर्ने भनेको त्यही हो, हिमालको भ्यू हेर्ने बिहान, अनि ठ्याक्क गुरुङ ड्रेस लाउने, रिल्स बनाउने, गाउँ डुल्ने, त्यही हो घान्द्रुक मेन गर्ने भनेको।
घान्द्रुक स्पेसल।
अनि घान्द्रुकमा चाहिँ तपाईँहरूले त्यो जिप चाहिँ रिजर्भ गरेर आउनुभयो भने 5000 लाग्छ है। पोखराको हरिचोकदेखि यहाँ तल स्कुलसम्म 5000, यहाँबाट जाँदा नि 5000, 7 जना कि 8 जना अटाउँछ। त्यो नि अहिले भनिदिइहालौँ। त्यही हो, बाइक स्कुटरमा आउनेलाई बाटो राम्रै छ, यहीँसम्म आउन सकिन्छ। पोखराबाट सर्ट ट्रेक, ए सर्ट राइड। ल आउनु होला तपाईँ नि घान्द्रुक, रमाइलो गर्नु होला। ल है साथीहरू, यहाँनिर चाहिँ पुरानो गुरुङ सङ्ग्रहालय, ओल्ड गुरुङ म्युजियम पनि देख्न सक्नुहुन्छ। हिँड त, म चाहिँ पहिला पनि छिरेको थिएँ एकचोटि, अहिले चाहिँ यसो बाहिरबाट हेरौँ कि भ्युवर्सहरूलाई देखाइदिने हो र भित्रै गएर। ल हेर्नु सक्छ, के को छाला होला यो। ल, म्युजियम इन्ट्री फी 100 रुपिज रहेछ ल पर पर्सन। भित्र छिर्ने हो?
Entry fee 100 rupees.
QR गरेँ म त पैसा ल्याएन, क्यास। नछिरे पनि म त पहिला पनि छिरेको। यस यस्तो छ गुरुङ म्युजियम। सब गुरुङ ड्रेस लगाएर बस्नुभएको छ यहाँ। बडा हिमाल। जाऊँ निस्क्यौँ।
एकछिन न यहाँ।
यता आउनु त। गुरुङ म्युजियम साइडबाट भ्यू पनि छ फेरि यता ल।
眩しい光の中で見つからない私の声、誰も気づかない影の中、一人ぼっちの夜が続く。振り返れば遠くなる支えた手も離れ。
ल है त साथीहरू, हामी चाहिँ घान्द्रुक गाउँ मजाले घुमेर फर्किन लागेको। यो चाहिँ बस पार्क रहेछ, यहाँबाट ठ्याक्क गाडी पाउँदो रहेछ। गाडीमा चाहिँ 7 जना भएर जाँदो रहेछ, हामी चाहिँ 2 जना अरूसँग मिसिएर जान लागेको। भाडा चाहिँ त्यही अनुसार मिलाउनु रहेछ। 7 जना भयो भने 700, 750 भन्नुपर्छ एकजनाको। त्यही हो ल। कस्तो भयो त घान्द्रुकको घुमाइ?
रमाइलो।
रमाइलो। ल ल, भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भ्लगमा भेटौँ ल। Bye bye.